नराम्रो पार्नलाई अफवाह हल्ला भन्थे, आफ्नै कार्यकर्ताले भन्दै हुनुहुन्छ यो के गरेको हाम्रै पार्टीले नि हो, हामी नै सुध्रिँदैनौँ अनि कसरी जनताहरू सुध्रिन्छन् र हामीबाट के पाठ सिक्छन् भन्दै हुनुहुन्छ। हेर्नुहोस् त दर्शकहरू, प्रधानमन्त्रीको पार्टीको महाअधिवेशन जस्तो कुरामा यसरी छरपष्टै फोहोरै फोहोर, अनि हामी के सिक्छौँ? त्यति ठुलो महाधिवेशनमा व्यवस्थापन हुनुपर्ने नि, यस्तो फोहोर जम्मै सामाजिक सञ्जालभरि छ्यापछ्यापी छ, वास्तविकता नि रहेछ। सिकाउनुहोस् न राम्रो कुरा, थोरै भए पनि त यसो ज्ञानवर्धक। प्रधानमन्त्री हाम्रो अभिभावक भएपछि थोरै होस् तर ज्ञानमूलक होस्, सर्वसाधारणले यो चाहिँ गर्नुपर्छ है, प्रधानमन्त्रीले भन्नुभएको यो नगरी हुँदैन भन्ने मानसिकता र हौसला दिलाउनुहोस् न हौ। त्यति ठुलो महाधिवेशन भव्यमा यति सरसफाइ जस्तो नर्मल कुरामा व्यवस्थापन नहुँदाखेरि पाठ चाहिँ कस्तो र त्यहाँबाट कस्तो प्रधानमन्त्रीहरूबाट हामीले त्यति सानो कुरा, साधारण कुराबाट त सानो कुरालाई मेन फोकस दिएर सुरु त त्यहीबाट हुने हो नि। अनि हाम्रो मेन बाबुआमा हुन्छ नि परिवारको, त्यस्तै हो, बाबुआमाले जस्तो सिकाउनुहुन्छ त्यस्तै सिक्ने हो। एउटा फोहोरको टुक्रा बाहिर देशतिर भुइँमा झऱ्यो भने हामी नेपाली हो, त्यही फोहोरी भएर बस्न सिकेको नेपाली हो। अहिले यहाँ जस्तै एउटा बसमा हिँड्दा सानो चिरकुटा टिकट हुन्छ, त्यो पनि छसक्कै बसमै खस्यो भने आमै कस्तो फोहोर भयो, टिपेर बोक्नुपर्छ भन्ने, झोलामा लाएर लानुपर्छ, लगेर डस्टबिनमा हाल्नुपर्छ भन्ने त्यो अनौठो पनि देखियो नि त। अब केही फोहोर छैन अनि त्यो फोहोर झारेर हिँड्नु मानसिकता र बुद्धिले पनि मान्दैन रहेछ कि। त्यस्तो थोरै साधारण होस् तर ज्ञानवर्धक र आफ्नो देशलाई र आफ्नो जनतालाई भविष्य राम्रो देखिने कुरा सिकाउनुहोस् न हौ। के हो यो फोहोरै फोहोर बाटैभरि जम्मै भएन हौ, भएन, सरकार भएन। थोरै सानो साधारण होस् तर भविष्यमा राम्रो हुँदै जाने आफ्नो देशप्रतिको कुराहरू सिकाउनुहोस् न हौ। हर्क साम्पाङ माननीयले भनिसक्नुभयो, फोहोर तपाईँहरूले गर्नुहुन्छ, श्रमदाताले सफा गर्छ। सरकारै के हो यस्तो भन्ने क्वेसन गर्न मन लाग्छ। हस् त, धन्यवाद, बाई।